नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। लोकतान्त्रिक गठबन्धनमा आबद्ध संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीले निर्वाचन क्षेत्रको सिट बाँडफाँटमा मिलेर कंग्रेससँग बार्गेनिङ गर्ने भएका छन्। आगामी निर्वाचनमा मिलेर उम्मेदवारी दिने सहमति गरेका दुई मधेस केन्द्रित दलले संयुक्त रूपमा सत्ता नेतृत्वकर्ता दल कंग्रेससँग सिट बाँडफाँटमा बार्गेनिङ गर्ने तयारी गरेका हुन्। मिलेर चुनाव जित्ने अवस्थामा संयुक्त उम्मेदवारी दिने र कमजोर स्थानमा लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलसँग सहकार्य गर्ने रणनीति मधेस केन्द्रित दुई दलको छ। राजपा नेता तथा कार्यदल सदस्य सर्वेन्द्रनाथ शुक्लले कंग्रेससँग सिट बाँडफाँटमा सहमति भई लोकतान्त्रिक गठबन्धनसँग मिलेर चुनाव लड्ने वातावरण बन्ने बताउनु भएको छ। संघीय समाजवादी र राजपा नेपालका शीर्ष नेताले आज बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र कंग्रेस नेतासँग सिट बाँडफाँडको विषयमा छुट्टा छुट्टै संयुक्त छलफल गर्दैछन्। मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा कंग्रेसले दिने सीट संख्याको बारेमा निर्णायक छलफल हुन लागेको हो। स्थानीय तह निर्वाचनको नतिजा अनुसार दुई दल मिलेर चुनाव जित्ने स्थानमा गठबन्धनसँग सहकार्य नगर्ने समाजवादी फोरम र राजपाको तयारी छ। कंग्रेससँगको वार्ता सकारात्मक भई निर्वाचन क्षेत्र टुङ्गाएर लोकतान्त्रिक गठबन्धनबाट चुनाव लड्ने दुई मधेस केन्द्रित दलले बताउँदै आएका छन्। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको पाँचौं बैठक काठमाडौँमा आज सकिँदैछ। राजधानीको एक होटलमा हिजो सुरु बैठकमा आतंकवाद, अवैध मुद्रा, लागु पदार्थ, ओसार पसार, तस्करी नियन्त्रण लगायतका मुख्य विषयमा छलफल भएको नेपाली टोलीका सदस्य निलाम्बर आचार्यले जानकारी दिनुभएको छ। बैठकमा भारतले सीमा नियमनलाई व्यवस्थित गर्न चेक पोइन्टहरूमा अभिलेख राख्ने प्रणाली विकास गर्नुपर्नेमा जोड दिएको छ। नेपाल भारत सम्बन्धलाई समग्रतामा अध्ययन गरी सुझाव पेश गर्न दुवै मुलुकद्वारा गठित प्रबुद्ध व्यक्ति समूहको बैठकमा लामो समयदेखि विवाद रहेको 1950 को शान्ति तथा मैत्री सन्धि पुनरावलोकनमा छलफल भइरहेको समूह सदस्य आचार्यले जानकारी दिनुभयो। यसअघि नेपाली पक्षले सो असमान सन्धिबारे भारतमा भएको इपिजीको चौथो बैठकमा प्रस्ताव राखे पनि भारतीय पक्ष मौन बसेको थियो। पछिल्ला बैठकहरूमा भारतीय पक्षले सीमा नियमन र सीमा सुरक्षाको विषयलाई प्रमुख एजेन्डा बनाउँदै आएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची निर्माणमा रहेको कानूनी प्रावधानबारे दलहरूसँग आज पनि छलफल गर्दैछ। आयोगमा दर्ता भएका 91 मध्ये 45 दलका प्रतिनिधिलाई हिजो समानुपातिक निर्वाचन प्रणालीको कानूनी प्रक्रियाबारे जानकारी गराइएको सहसचिव तथा प्रवक्ता नवराज ढकालले जानकारी दिनुभएको छ। बाँकी 46 दलसँग आज छलफल गरिने ढकालले बताउनुभयो। समानुपातिक तर्फको बन्द सूची बुझाउन एक साता मात्र बाँकी रहँदा आयोगले त्यसको कानूनी प्रक्रिया र अवस्थाबारे दलहरूलाई जानकारी गराएको हो। निर्वाचनपछि समानुपातिक तर्फको मनोनयनमा दलहरू अन्यल नपरुन् भन्ने उद्देश्यले सो छलफलको आयोजना गरिएको प्रवक्ता ढकालले जानकारी दिनुभएको छ। आयोगले समानुपातिक तर्फको बन्द सूची बुझाउन आगामी 29 गतेसम्मको समयसीमा दिएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुनसरीमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। धरान उपमहानगरपालिका 8मा को 1 ख 3188 नम्बरको बसको ठक्करले मे 8 प 7432 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार 5 थर घर भएका रूपक थापाको हिजो साँझ मृत्यु भएको प्रहरीको भनाइ छ। मोटरसाइकलको पछाडि बसेका नवीन थापा गम्भीर घाइते भएका छन्। उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। यस्तै इटहरी उपमहानगरपालिका 9मा को 4 प 8765 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा सुनसरीको रामधुनी नगरपालिका 8 का 30 वर्षीय राज चौधरीको मृत्यु भएको प्रहरीको भनाइ छ। स्पेनका प्रधानमन्त्री मारियन राजोइले क्याटोलोनिया स्वतन्त्रताको घोषणाले कुनै अर्थ नराख्ने बताउनु भएको छ। सो राज्यको स्वतन्त्रतालाई समेत कायम रहने बारे स्पष्ट पार्न चाहेको प्रधानमन्त्री राजोइले अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई बताउनु भएको छ। हाल जारी सङ्कट समाधानका लागि कुनै पनि मध्यस्थताको प्रयोग नगरिने राजोइको भनाइ छ। गत आइतबार क्याटोलोनियामा भएको जनमत संग्रहका कारण स्पेनमा राजनीतिक सङ्कट चुलिएको छ। स्पेनिस प्रहरीले मतपत्र राखिएको बक्साहरू नियन्त्रणमा लिएका कारण जनमत संग्रहको एकिन नतिजा नआए पनि गणना गरिएको मध्ये 43% स्वतन्त्रताको पक्षमा मतदान गरेका छन्। मतदानको दिन प्रहरीको कारबाहीमा परी 900 भन्दा बढी घाइते भएका थिए। 23 लाख जनता बसोबास गर्ने क्याटोलोनिया स्वतन्त्रताको घोषणा यसै साता गर्ने स्वतन्त्रता पक्षधर नेताहरूले दावी गरेका छन्। हौस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। हिम विक्रम बिदा हुन्छु। नमस्कार।